सौता मेरी बैनी।
यही डरले उनीहरूले घर छोडेर भागे के हो?
अनिता, तिम्रो सानो गल्तीको कारणले आज मेरी आमाको ज्यान जान सक्थ्यो। मैले तँलाई अस्ति पनि सोधेको थिएँ मुना कहाँ गई भनेर, तर तैँले साथीकोमा गएको छिस् भनेर ढाँटिस्। बहिनी बिदा भातको गाँस जाँदैन क्या भनेर कुरा टालिस्। यो सब तैँले गर्दा भएको।
तैँले बुहारीको कुरा सुनेर बुहारीलाई कुट्छस्? तथ्य के हो भन्ने कुरा थाहा छैन तँलाई। मुनाको करतुत के रहेछ बुझिस् तैँले?
भयो ससुराबा, यस्ता गोरुलाई सम्झाउनु पर्दैन। सम्झाउने सम्झाएर सम्झिने मान्छेलाई हो। अन्त
बुहारी तिमी पहिले कुटेको होइन, जा फकाएर लिएर।
अनिता, मलाई माफ गरिदेऊ। म आवेगमा आएर हात उठाउनु पुगेछु। अनिता, अनिता,
मसँग नबोला यहाँ, उता जाऊ।
तँ भर्खर घर आइस, आउने बित्तिकै यत्रो तमासा देखाउनु पर्छ? भित्र हिँड, भित्र हिँड, भित्र।
आमा जाउँ भित्र, भित्र हिँड्नु न। हिँड्नु नि। मसँग बोल्नु पर्दैन यहाँ। यहाँबाट जाऊ भनेको सुन्नौ? मेरो पछि पछि आउने होइन, भनिदिन्छु मैले। आउने होइन मेरो पछि।
भएको होला नि, आँसु आँखाभरि आँसु छ।
केही पनि भएको छैन काकी।
भन न भन, किन रुँदै हिँडेकी?
यहाँ म अहिले तपाईँलाई केही पनि भन्न सक्दिनँ के, छोड्नु बाटो।
भन न अन्त, भन्यो भने मन हल्का हुन्छ के।
यो कुरा भनेर मन हल्का हुँदैन काकी।
अँ साँच्चै तिम्रो सासूलाई आज घर ल्याउने भनेको सुनेकी थिएँ, घर लिएर आयो र? ए बुझेँ बुझेँ, कठै बिचरा फलफुल लिएर भेट्न जाम्ला भनेको बितिछिन्।
मरेकी छैनन् मेरो सासु, जिउँदै छिन्।
ल को मऱ्यो त अब?
मेरो पोइ।
के भन्छ यसले, फेरि यसको घरमा झगडा परेछ क्यारे। खोइ के जान्नु। दिदी के गरेर?
रौँ टिप्न लाए
यहाँ आउनु न एकचोटि,
तरकारी टिपौँ। किन,
यहाँ आउनु न, यहाँ आउनु।
के कुरा हो भन न।
दिदी गङ्गा दिदीले त घर ल्याएछन् नि।
ए ल्याउने भन्थे, ल्याएछन्।
अँ ल्याएछन् नि। त्यो अन्त त किन हो बाटा रुँदै हिँडेको थियो नि।
हँ, अन्त रुँदै हिँड्न थियो रे।
रुँदै हिँडेको थियो अन्त के भयो भनेको, मेरो पोइ मऱ्यो भन्थे।
बुढो मऱ्यो भने के भयो त्यसो भएर? झगडा पऱ्यो त्यसो भएर, पक्कै झगडा पऱ्यो।
जाम न दिदी, मलाई पनि त्यस्तै लागेको थियो, तिनीहरू घरमा के भएको?
भेट्न जाने
अँ जाम न तिनीहरू घरमा भेट्न, कुरोकानी के रहेछ थाहा हुने, गङ्गा दिदीलाई भेटे जस्तो नि हुन्छ।
तर अन्त किन रुँदै हिँडेको चाहिँ भनेर हामीले यो कुरा ननिकालौँ है। उनीहरूले मुख खोल्यो भने खोले, नत्र हामीलाई पछि थाहा भइहाल्छ नि। अहिले बिरामी भेट्न जाँदाखेरि अर्थ कुरा सोध्यो भने अनर्थ लाग्छ।
अँ दिदी, हामीले त कहाँ कुरा उठाउनु भयो र?
ल ल, म तयार भएर बस्छु, छिटो गरेर आऊ तिमी।
ल दिदी म खाना खाएर आउँछु, तपाईँ पनि खानासाना खाएर तयार भएर बस्नु।
ल ल।
अनिता, मलाई माफ गरिदेऊ। जे जे भयो भयो, सबै कुरा बिर्सिदेऊ। हेर, यसरी रुँदै हिँड्दा गाउँको मान्छेले देख्यो भने के भन्लान्? अलिकति घरको इज्जतको पनि ख्याल गर न।
के भनेको तिमीले? मैले घरको इज्जतको ख्याल राखिदिनु पर्ने।
तिम्रै घर तिम्रो इज्जत राख्नको लागि मैले सारा कुरा थाहा पाएर पनि आफ्नो मुख बन्द राखेकी थिएँ। नत्र भने मलाई बेइज्जत गर्नु थियो, तिम्रो इज्जत फाल्नु थियो भने 10 गाउँको अगाडि चिच्चाइ चिच्चाइ भन्न सक्थेँ, तिम्री बहिनीले मासुमा विष मिसाएर आफ्नै आमालाई मार्न लागेकी थिए भनेर। तर मैले त्यस्तो गरिनँ, तिम्रो अनि तिम्रो घरको खानदानको इज्जतको लागि। अझ मलाई भन्छौ इज्जतको ख्याल राख। अनि अर्को कुरा, मसँग ढाँटिस, अस्ति मुना खै भनेर सोद्धाखेरि साथीकोमा गएको थियो भनेर कुरा पन्छाइस् भनेर आरोप लगायो नि, त्यो पनि मैले तिम्रै लागि गरेकी हुँ। अस्पतालमा छन् बिचरा, चिन्तामा छन्, पिर परिरहेको छ, किन चिन्तामाथि चिन्ता थपौ भनेर मैले कुरा लुकाएकी हुँ, तिमीलाई पिर नहोस् भनेर। तर आज कति सजिलै मलाई आरोप लगायो है, मेरो इज्जत छैन। घर परिवार सासू ससुरा सबको अगाडि चड्कायो, भूतले आयो, कुट्यो। तिमीसँग मैले यो आशा राखेकी थिइनँ। अनि जे भए पनि हातै हाल्न भन्ने सोचेकी थिइनँ मैले। अब गर्नु बाँकी के छ र? के गर्नु बाँकी छ भन त? आफ्नै आमाले गरेको जस्तो गल्ती पनि नदेख्ने, आफ्नी बहिनीले गरेको त्यत्रो ठुलो अपराध नदेख्ने। मैले सत्य कुरा बोल्दाखेरि मलाई कुट्ने, हात उठाउने। अब तिमीले गर्नु बाँकी के छ भन न? के गर्नु बाँकी छ? म माथि हात उठाउने? फुक्क तिमीलाई अझ मेरो पछि पछि आउँछ। के नाक देखाएर यहाँ बोल्न आएको? बोल्नु पर्दैन मसँग। आजदेखि तिम्रो र मेरो के पनि नाता छैन। गइहाल यहाँ।
हो अनिता, तिमीले जे जे भन्यौ सबै कुरा सत्य हो। भनिहालेँ नि मैले, आवेगमा आएर हात उठाउनु पुगेछु। हो, सबै कुरा बिर्सिदेऊ, हिँड घर जाउँ।
खबरदार, त्यो थुतुनेले मेरो नाम लेख्ने होइन। अनि अर्को कुरा, मेरो पछि पछि आउने पनि होइन। होइन भने अहिलेसम्म त तिम्रो घरको तिम्रो इज्जत बचाएरै राखेकी छु। मेरो पछि पछि आएर फकाउन लागेको नौटङ्की गर्यौ भने तिम्रो भएको इज्जत जति सबै झारिदिन्छु।
दाइ, आज मबाट अन्जानमा गल्ती भयो। एकचोटिको चोर सधैँको चोर जस्तो लाग्यो मलाई। सधैँ त्यसले गल्ती गर्थे, यसपालि पनि त्यसैको गल्ती होला भनेर बिचारी त्यो बिरामी कमजोर मान्छेमाथि मैले कुटपिट गरेँ। मेरो बुढीको त गल्ती नै रहन्छ नि।
रहेनछ गल्ती। तर एकचोटि छोरीलाई सम्झिँदा के गरी छोरीले?
त्यही त दाइ, कहाँनिर म चुकेँ। मैले मेरा छोराछोरीलाई राम्रै संस्कार दिएको थिएँ, हप्की दप्कीमै राखेको थिएँ। 2-4 महिना म घर बाहिर हुँदाखेरि छोरीले यस्तो बाटो अप्नाइछ।
ठुलो मान्छे।
बुहारी, तिमी एकछिन यहाँ बस त। तिमीले मन सानो नबनाऊ, चित्त नदुखाऊ। अनि त एकछिन रिसाएर झर्केर गएकी छन्। अनितालाई फकाउन अमर गएको छ, ल्याइहाल्छ नि उसले। जसको कारणले ऊ रिसाएर गएकी हो, ऊ जो फकाउन गएको छ, कसो पो नआउलिन् र। लोग्ने स्वास्नीको झगडा हो, कतिन्जेल यस्तो हुन्छ र, मिलिहाल्छन् नि।
हुन्छ बुवा।
खै त तिमीलाई चिया ल्याएनौ?
मलाई खान मन छैन।
त्यसो नभन न, खानु मन छैन भनेर हुन्छ? चिया त खानु पर्यो नि। ल खाइहाल त बनाएर।
हस्।
सीताराम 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 सीताराम। होइन अमर, त यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ चाहिन्जो। होइन, देखे पनि नदेखा तरी बोल्दैन पनि लिन्छस् त चाहिन्जो।
त्यस्तो केही होइन काका, त्यत्तिकै अल्छी लाएर हिँडेको।
चाहिन्जो अल्छी लाएर हिँडे पनि फुर्ती गरेर हिँडे पनि तेरो हिँडाइ त यस्तै त हो नि। मेरो विचारले तँलाई भित्री तोड परेको त छ चाहिन्जो। के भयो मलाई भन त, भन त अमरे।
भनिहालेँ नि काका, त्यस्तो केही होइन कि, त्यत्तिकै अल्छी लाएर हो।
ल त नि ल, मान्दिएँ मैले। अनि सुन त अमर, चाहिन्जो तेरी आमालाई अस्पतालबाट घर ल्याएको भन्ने थाहा पाएको थिएँ। अनि निकै भएर ल्याएको हो कि 2-4 महिनाको मात्रै म्याद छ, जे जे यसको हातले माग्छ त्यो खानिदिनु भनेर भनेको थिएँ अस्पतालको डाक्टरले।
सीताराम काका मुख सम्हालेर बोल्नु, जे पाए त्यही बोल्ने हो, जे मुखमा आउँछ त्यही बोल्ने।
त्यसो भन्नु खोज्यो नि चाहिन्जो। अब त मुखै बोल्दैनस्, अब तेरो मुखको गतिविधि हेर्दा तेरो घर यस्तै यस्तै समस्या परेको हुनसक्छ चाहिन्जो, त्यही भएर मैले भने।
यी सबै कुरा छोड्नुहोस् सीताराम काका, के अनिताले तपाईँकोमा तिलरी धितो राखेर पैसा लिएर गएको हो?
हो,
कति
50,000। किन चाहिन्जो तैँले नै दिन लाइस् क्या? खोइ ल्या त, ल्या ल्या ल्या।
पैसा तिर्नको लागि होइन सीताराम काका, त्यत्तिकै सोधेको मात्र हो।
चाहिन्जो तिमीहरूले सोध्ने मात्रै हो, त्यो पहिलाको ऋण खोइ कहिले तिर्ने हो? त्यो अनिताको तिलरी नि पत्नी पो चाहिन्जो। तिमीहरूले कहिले पैसा तिर्न जाने होइन, त्यो बिचारीले कहाँबाट ल्याएर तिरोस्? भाकामा तिर्न सकिने भने त्यो तिलरी मैले क्वाप्पै खान्छु चाहिन्जो। यो मरे चाहिन्जो निकै गहिरो सोचाइमा परिस् त। सीताराम काकाले त्यो तिलरी कसरी खान्छ भनेर सोचे होला साइले। त्यो बेला आउनु कसरी खान्छु म देखाउँछु तँलाई चाहिन्जो।
ल काका, म चाहिँ गएँ है त।
यसले केही भने पनि नभने पनि यसलाई ठुलै चोट परेको छ। यसो घरमा फेरि पक्कै पनि ठुलै रडाको मच्यो। सीतारामलाई थाहा हुन्न यस्तो कुरा चाहिन्जो।
भएको होला नि बाहिर।
सुत सुत नउठ।
बिस्तारै उठ्नु है, बिस्तारै
सुतिरहेको भए नि हुन्थ्यो गङ्गा, यति अप्ठ्यारो गरेर किन उठिरहनु पर्थ्यो?
बस्नु दिदी।
फलफुल ल्याइदिएको थियो भने के के?
तिमी पनि बस्नु।
म यहाँ बस्छु नि, यहाँ फलफुल छ है दिदी।
किन लिएर आउनु पर्थेन?
कस्तो छ तिमीलाई अहिले?
अहिले अलिक ठिक छ दिदी।
र कस्तो भएछ गति, मर्न आँटेछ नि।
हो नि दिदी, धन्न मरिन, बाँचेर आएँ।
हस्पिटलमा भेट्न आउला भने घरको काम धन्दाले भ्याउँदै भ्याइएन।
ए भइहाल्यो नि त दिदी।
कमला एउटा सुन्तला छोडाएर देऊ न गङ्गालाई।
पर्दैन दिदी, पर्दैन, अह पर्दैन छोडाउनुलाई। मैले भर्खर खाना खाएर घाममा यसो एकछिन बस्नु भनेर भित्र जाडो भएर आएको हो, भर्खर खाएको।
खाएको हो र?
अँ खाएको हो।
भयो भयो कमला राखिदेऊ, खान्न भने नि गङ्गाले। गङ्गा किन तिमीले यस्तो गर्यौ? तिमी जिन्दगीसँग यस्तो हरेस खाने मान्छे त होइनौ, किन यसरी विष खायौ?
के गर्ने होला अब म? सत्य कुरा भनौँ भने आफ्नो बदनाम होला भन्ने डर, फेरि यिनीहरूले गाउँभरि ड्याङ्ग्रो ठोक्दै हिँड्छन्। अब यिनीहरूलाई मैले के बहाना बनाउने होला?
गङ्गा दिदी के भयो, किन टोलाउनु भएको?
केही नै होइन, मैले त्यो धानमा पुतली लाग्छ नि, त्यो किरा मार्ने औषधि हुन्छ नि, त्यो दबाई यत्रो टुक्रा थियो, अनि सबै धान खाएछ भनेर त्यसलाई मजाले यसरी माडेर धुलो बनाएर धानमा हालिदिएको। अनि हातै नधोइकन छोरीले मासु लिएर आएदेखि बिचरा ले न छोरी मासु तँ अर्को ल्याएर खा भने त्यो मासु टिपेर कपाकपी खाएँ। अनि यो हात पनि चाटिछु, अनि झन्डै मरेँ नि म त।
ए धन्न एउटा हात चाटिछौ, दुइटा हात यसो गरेर चाट्या भएदेखि हामीले भेट्नै पाउने रहेछौँ तिमीलाई।
म फ्याट्ट मरिदिएको भए मासु र भात ग्वाम ग्वाम लत्काउँथ्यो होला तिमीहरूले। तिनीहरूलाई भने के दिदी, तिनीहरूलाई, मेरो शत्रुहरूलाई।
खान्थ्यो नि मजाले लत्काएर तिम्रा दुश्मनले क्या दुश्मनले।
भवानी दिदी छि, के बोल्नु भएको त्यस्तो? त्यस्तो नि बोल्नुहुन्छ?
हेर्न यो कमला, मैले केही बोल्नुहुन्न, उसै मनमा चस्स लाग्छ। कुरा गङ्गाले निकाले कि त हो नि, मैले होमा हो मिलाइदिएको होइन त गङ्गा?
ए हो नि दिदी, कस्तो कुरा बुझ्नु भएको दिदी। कमला, तिमीहरू चिया खान्थ्यौ होला है, घरमा कोही पनि छैन चिया पकाएर दिनलाई पनि। म गएर पकाउँ भने एकछिन उभिनै सक्दैन। तिमीहरूलाई के आफै पका भएर भन्नु है।
भो भो हामी चिया खाँदैनौँ, हामीले टन्न खाना खाएर आएको होइन त कमला?
हो त नि गङ्गा दिदी, हामी भर्खरै खाना खाएर आएको।
आया, मेरो घाँटी दुख्यो।
गङ्गा दिदी तपाईँलाई बोल्न गाह्रो भएको छ हो?
हो नि कमला, दबाईको असरले पुरै घाउ भएको छ अरे, अनि ठुलो सास फेर्नु नि हुँदैन, अलि बोलकिरी बोल्नु नि हुँदैन। यत्तिकै धन्न बोल्ने भएको भन न। हिजो अस्ति त झन् मुख मात्रै यस्तो यसो चल्थ्यो मेरो, बोली नै थिएन, यस्तो त बोल्ने भएको छ अहिले त। यति तिमीहरूसँग बोलेको हेर्नु नि दिदी, घाँटी दुखेर मर्नु भइसक्यो, गाह्रो भएको छ एकदम।
बोल्न गाह्रो भएको रहेछ तिमीलाई, कमजोरी भएकी रहेछौ। फलफुल ल्याइदिएको छ, महँगो खाऊ है। मजाले खानु नि, तागत लाग्छ, बिगारेर नफाल्नु है।
हुन्छ दिदी, खान्छु।
कमला घर जाउँ।
ल दिदी बस्नुहोस् है, हामी गयौँ।
हुन्छ, फलफुल खाऊ है दिदी, भन्नुपर्ने ठाउँमा फलफुल खाऊ है गङ्गा। फलफुल खानको आवश्यकता छ भनेर गइन् दिदीले। यो फलफुलको आवश्यकता चाहिँ दिदीलाई थियो, मुखरी भन्नु पो नभएको, यहाँ सुकेर यस्तो भएको छ कोठै बिचरा। सुन्तला।
ल, यो त यहाँ पो आएर बसेकी रहेछ। मलाई यही कुराको डर थियो। अस्पतालबाट घरका मान्छे आएपछि तैँले के भन्लिस् भनेर, यता नन्द घरमा नहुँदा घरका मान्छेले के भन्लान् भनेर। अनि बुढा तेरै पछि पछि आउनुभएको थियो त, खोइ त यहाँ त देख्दिनँ त।
ओए को बुढा? कसको बुढा? कहाँको बुढा? कोही बुढासुढा छैन मेरो, मऱ्यो मेरो पोइ त।
छि अन्त के बोलेको तैँले त्यस्तो?
के त्यस्तो? त्यस्तै हो, मर नसकेको मुर्दार मलाई चड्काउने त्यसको हातबाट स्याउ स्याउ किरा परेर त्यसको हात कुहिएर फत्रकै झरोस्।
चुप, यस्तो चाहिँदो नचाहिँदो नबोल त। आफ्नो बुढालाई नै कसैले त्यस्तो भन्छन्? पाप लाग्छ।
के रे, के भनिस् तैँले? पाप लाग्छ रे? त्यसले मलाई सबैको अगाडि चड्काउँदाखेरि त्यसलाई पाप लागेन, मैले त्यसलाई गाली दिँदाखेरि पाप लाग्ने मलाई? पाप साप केही लाग्दैन। ए भगवान्, मैले भनेको बरु पुऱ्याइदेऊ छिटै।
उफ अन्त कसरी सम्झाउँ म तँलाई? हेर अन्त, गल्ती तेरो पनि छ। त्यति बेर बुढाले बहिनी खोइ भन्दाखेरि साथीकोमा गएपछि आइहाल्छ नि, किन बहिनी बिना गाँस छिरेन भनेर तैँले आफै भनेकी होइन? तैँले सबै कुरा प्रश्न पारेको भए आज यो दिन आउँदैन थियो होला।
हुन्थ्यो नि त्यति बेलै भने भए। अब के गर्नु, त्यही मुर्दारको मायाले गर्दाखेरि भनिनँ मैले। त्यसै पनि तनावमा छ, अहिले अर्को तनाव किन थपौँ भनेर। अब के थाहा यस्तो हुन्छ भन्ने। अहिले अब घरमा सबैजना आउलान्, आनन्दले बस्लान्, अनि माहौल अलिकति शान्त भएपछि भनौँला भन्ने ठानेको थिएँ। यसरी ससुरा बा एक्कासी आउँछन् भन्ने मलाई के थाहा, यसरी भन्न पर्ला भन्ने मलाई के थाहा, अहिले यस्तो हुन्छ भन्ने मलाई के थाहा। अनि यहाँ सुन दिदी, एउटा कुराको जवाफ दे त मलाई। त्यसकी बहिनीले त्यसरी मासुमा विष मिसाएर घर छोडेर भाग्नु कुरा ठुलो भयो कि त्यसकी बहिनीले मासुमा विष हालेर मार्न खोज्ने कुरा ठुलो भयो? त्यसै केही नबुझिकन मलाई आएर धम्किँदो रहेछ अझ।
अन्त घरका मान्छे सबैले बुझिसके, ससुराबाले सबैलाई प्रश्न पारिसक्नुभयो, नबुझेको तैँले मात्रै हो। ससुराबाले तेरो पक्षमा बोलिरहनु भएको छ, तैँले राम्रो काम गरेको प्रशंसा गर्नुभएको छ, घरका सबैले राम्रो भनेका छन्। हेर अन्त, बुढाले कुटेको मात्रै नसोच न, यहाँ बसेर धेरै हल्ला नगर त, खुरुक्क हिँड घर जाउँ।
जान्न म, छैन मेरो घर, पोही नभएपछि के को घर उनीहरू जाने? जाँदिनँ, तँ जा।
अन्त तँ यहाँ बसेर यसरी नचिच्या त, वरिपरिका मान्छेले सुन्यो भने के भन्लान्? हाम्रो बेइज्जत हुँदैन? बेइज्जत गर्ने काम नगर त।
बेइज्जत?
मैले अहिलेसम्म यो घरको बेइज्जत होस् भनेर कहिले पनि चाहेकी छैन। घरका परिवार सासू नन्द जे जस्ता भए पनि मेरो बुढो लाटो सोझो छन्, यिनको लागि भए पनि मैले घरको इज्जत ढाकछोप गर्नुपर्छ भनेर धेरै कुराहरू मनमै गुम्साएर राखेको छु, बोलेकै छैन केही पनि। तर अब गर्छु म बेइज्जत।
हे भगवान, यो केटी के भयो कि?
त्यसकी बहिनीले मासुमा बिख हालेर आफ्नै आमालाई मार्न खोजी, अनि तिम्री बहिनीले यस्तो यस्तो गरी बुढा बहिनीलाई सम्झाऊ भन्दाखेरि बुढाले मैलाई चर्कन हाल्यो भन्दै सारा गाउँमा गएर भन्छु म।
होइन अन्त त बाउलाई चाहिँ क्या हो? त्यसो नभन् न।
के को नभन्ने भन्छु म, भएको कुरा त भन्छु नै, नभएका कुरा पनि थपथाप गरेर भन्छु अझ।
ल ल, के के भन्छस् के के भन्दैनस् त्यो तेरो कुरा हो। ल जाउँ हिँड घर।
जान्न म, तैँ जान, मैले भनिसकेँ त त्यो मेरो घर होइन भनेर।
वा सासू ससुरा घरका सबैजना तल कुरेर बसिरहेका छन्, खुरुक्क घर हिँड त।
जान्न भनेको सुन्नेस्?
हिँड्न भनेको कस्तो नटेरी कि?
कति कर गरी यहाँ त खुरुक्क घर जान्छस् कि म यहाँबाट उठेर अन्त गइदिउँ?
छोड्दे के अन्त, जे भयो भयो, सबै कुरो बिर्सेर घर हिँड त खुरुक्क।
होइन है दिदी, तँलाई मैले एउटै कुरा कसरी भन्ने हँ? म घर जान्न, त जा।
ए ठिक छ, त मैले भनेको मान्दिनस् होइन? तँलाई मेरो बच्चाको
बस। हेर दिदी, अरू जसको कसम दिए पनि दे, तर यो पेटको बच्चाको मलाई कसम नदे, बुझिस्?
ओए कहाँ हिँडे कि?
घर जाउँ भनेको हिँडेस्?
हेत्तेरिका, पख्न के अन्त, कस्तो रिसी के हो? पख्न सँगै जाउँ भने।
हेर गङ्गा, तँलाई मैले कतिचोटि भने त सुध्री सुध्री भनेर, पटक पटक भने, कमसेकम आमा गतिलो भए पनि केटाकेटीले पनि राम्रो बाटो समात्छन् भनेर। यदि तँ चाहिँ सुध्रिनुहोस् भने भोलि केटाकेटीले पनि नराम्रो बाटो समात्न सक्छन् भनेर मैले तँलाई सयौँचोटि भने। हेर त आज तेरो बिँडो छोरीले समाते कि समातिन? के बिँडो समाती भन्ने? तँलाई जो जिती त्यसले। आज यत्री पिउसुले मान्छे मार्ने षड्यन्त्र गर्न सकिछ त्यसले। आज भाउजूलाई मार्न खोज्ने तँलाई जो मारिसकिरहेछ, धन्न बचिस् त। त्यस्ताले भोलि हामीलाई पनि मार्दैन भनेर कसरी भन्न सकिन्छ र? त्यो त्यहीँ तेरो माइतमा बसिछ होइन? त्यस्तालाई मैले यो घरमा बास पनि दिन्न, छोरी भन्न पनि मलाई लाज लाग्छ। आज आङ सिरिङ्ग भएर आछ मेरो। अनि अर्को कुरा, त्यसले यहाँ के गरेर गइग्यो भन्ने कुरो मेरो ससुरालीले थाहा पाउनुहुन्न, कुरा बुझिस्?
हुन्छ, थाहा पाउनु। अब आजदेखिबाट हजुरले जे जे भन्नुहुन्छ त्यही गर्छु।
ल अब सुत।
ल दिदी यति खा अनि सुतै। दिदी सुन्न, म पनि तँसँगै सुत्छु है आज। अनि अर्को कुरा सुन त, त्यो मान्छे यहाँ आयो भने धपाइदे है, यहाँ सुत्नु नदे, म तँसँग सुत्ने हो, एक्लै सुत्दिनँ आज म।
हेर अन्त, त यसरी बुढासँग नरिसा न, बुढाले नबुझेर गल्ती गर्नुभएको। तैँले जे गरिस् ठिक गरेको छस्, घरका सबै मान्छेले बुझेका छन्। अनि बुढासँग यसरी रिसाएर हुन्छ त? बुढाले तँसँग माफी पनि त माग्न खोजिरहनु भएको छ, तँसँग बोल्न खोजिरहनु भएको छ, त किन बोल्दैनस्?
बस हेर दिदी, अरू जसको कुरा गरे नि गर, तर त्यो मान्छेको कुरा नगरे।
हेर अन्त, यसरी रिसाउनु हुँदैन, बुढासँग बोले।
के?
किन घुमाएर कुरा गर्छिस् दिदी? बरु सिधै यहाँ नबस, आफ्नै कोठा जा भनेर भन्न। त्यही मान्छेको कुरा गर्दै रहेछ, जोसँग रिस उठ्यो त्यही मान्छेको कुरा गरे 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 गरे। हेर दिदी, त्यो मान्छेसँग मेरो रिस मरेको छैन, फेरि उसको रिस तँलाई पो खम्ला नि मैले भनिदिएकी छु, त्यही भएर पलाएर बस।
भयो कि अन्त कति केलाएर धेरै खानु हुँदैन, चिसो लाग्छ।
खान नपाउनुलाई हो चिसो लाग्ने, खान पाउने जति खाने पच्छ।
मलाई पच्छ त, पेटमा भएको बच्चालाई चिसो लाग्दैन?
यो त
तँ रिसाएको होला,
ल यो खा,
कस्तो दुश्मनलाई दे जस्तो गरेको हौ। अलि मायाले दे न, अनि पो खान्छु त।
ल यो खा, भयो?
ल त पनि खान त।
खान्न म,
ल न ल, कस्तो रिसाएको हौ।
खान्न।
ए कहाँ फालेको
ओइ दिदी, मेरो पछाडि बस्ने मान्छे को हो?
त? अब हेर्नको
त्यही अलक्षिणा मुर्दार त होइन नि?
के बोलेको अन्त?
बस थाहा पाएँ मैले तेरो बोलीबाट, त्यही मान्छे हो। होइन यो मान्छे यहाँ किन आएको? को हो यो?
हे तेरिका अन्त, जे भने आफ्नो बुढा हो त्यस्तो भन्छन्।
ए त्यही त है, आफ्नो बुढा होइन तेरो बुढा हो। बस यहाँ, म गएँ।
हे तेरिका के भएको के त?
यहाँ हामी दुईजना बसिरहेको बेला किन आएको मान्छे? यसलाई लहटिहाल यहाँबाट,
त्यस्तो नबोल्न अन्त, के भएको त?
लहट्छस् कि नै? यहाँ हामी सुत्ने भने होइन, अनि यो मान्छे किन आएको? त केही बोल्दिनस्। ठिक छ म जान्छु।
एकछिन अनिता, म तिमीहरू यहाँ सुत, म अर्कै कोठामा गएर सुत्छु।
के भएको त?
के भएको? कसरी हाने त्यो? बिर्सेकी छु र अझै सुत्न आउँदो रहेछ लाज पचाएर यहाँ। त्यो खा खोइ सुन त ल,
खा त, म खाँदिनँ, चिसो लाग्छ।
खान्न म त खा। ठिकै छ म खान्छु। गुल्टी आऊ त्यहाँ।
नै भने खा। रिसाएको त खुब रुच्छ है तँलाई। यति खाइसक अनि त्यो रिस मर्छ। हाँस्न एकचोटि, अब गइसक्यो त बुढो त उता। तँलाई रिसाएको सुहाउँदैन क्या अन्त?
अनि रिसाएको नि सुहाउँछ र सुहाउँदैन भनेर रिसाउँछ नि त, रिस उठेपछि भित्रै उठेर आउँछ नि,
कहाँदेखि उठ्छ अरे देखा त एकचोटि।
भित्रैदेखि।
ल भयो, चिसो लाग्छ धेरै नखा।
मेरो पेटमा बच्चा खाएर चिसो लाउनुलाई मेरो पेटमा केही छैन, खान्छु मलाई त केही पनि हुँदैन।
ल त खा, म हेरिरहेको छु।
भयो सुत, त्यो लागि ल्याएको कति खानु मैले मात्रै।
खा न खा,
त्यो आउनु त होइन नि फेरि।
कति फेरि रिसाएर मर्छ। चुप लाग्छ।
ल सुत। एउटा गेडो त मुहाइ रहेछ,
के रे?
गेडो मुहाइ रहेछ।
ओहो यसको त
के गर्छ? त्यसको पाप लाग्यो क्या मलाई?
लाग्छ त जे पाए बोलेपछि।
इस लाग्छ म जे पाते।
बुढाले त्यस्तो बोल्छ?
फेरि यसले नि गोतारो।
रिसाएको झोकमा के के हुन्छ कसो हुन्छ अलिकति आफूले पनि बुझ्नुपर्छ।
ल ल बुझे बुझे बुझे, सुत अब।
एउटा कुरा लिएर कति
नबोल्न मलाई सुत्न दे।
तँलाई थाहा छ त म यसरी सुत्छु भनेर। म के भनौँ ठुलो बा, मैले सम्झाउँदा मैले भनेको मान्दैनन्। म त अलमल्लमा परेको छु।
ल ठिक छ बुहारी, त्यो तिम्रो कुरा रह्यो। गल्ती अम्बरको छ, अलिकति गल्ती अनिता बुहारीको पनि छ।
ठुलो बुवा, गल्ती अनिताको मात्रै होइन, केही गल्ती मेरो पनि छ।
गल्ती?
तिम्रो के गल्ती छ बुहारी यसमा? कुरो प्रष्ट भन न, मैले अलि कुरो बुझिनँ।
नानीले म घर छोडेर जाँदैछु भनेर लेखेको चिठी मैले नानीकै बिस्तारामा पाएँ। मैले लगेर अनितालाई देखाएको र यो कुरा मैले कसैलाई पनि भनिनँ। यसमा दोषी म आफैलाई पनि ठान्छु ठुलोबा, मलाई माफ गरिदिनुहोस्।
ल ठिकै छ बुहारी, मुनाले लेखेको चिठी तिमीले भेटायौ, तिमीले लेखेको त होइन नि। तिमी यसमा निर्दोष छेउ, तिमीले आफूलाई दोषी नठान बुहारी यसमा। जुन मुनाले षड्यन्त्र रचिनी मान्छे मार्ने, त्यो चाहिँ ठुलो गल्ती हो त्यसको। एकचोटि सोच त बुहारी, त्यो बिख घोलेको मासु तिमीले खाएको भए तिमीलाई त बचाउन सकिन्थ्यो होला, तर पेटको बच्चा बचाउन सकिन्थेन।
त्यही त नि ठुलोबा, नानीले सानो गल्ती होइन, मान्छेको ज्यानै लिने गल्ती गर्नुभएको छ। तर यसरी गल्ती गरे भन्दैमा घरै छोडेर जानुपर्ने त थिएन नि। आफ्नो गल्ती स्वीकारेर आफ्नो व्यवहारमा सुधार ल्याए भइहाल्थ्यो नि।
यस्तो ज्यानै मार्ने गल्ती गरिसकेपछि यो घरमा कसरी बस्न सकोस् त? घर छोडेर त भाग्नै पर्यो। यदि त्यसले घर छोडेर नगएकी भए त्यसले गरेको गल्तीको सजाय हामीले दिन्थ्यौँ, त्यसलाई हामीले पुलिसको जिम्मा लगाइहाल्थ्यौँ। त्यही सजाय भोग्नुपर्छ भन्ने डरले त्यसले घर छोडेर भागी, आफूले आफूलाई बचाई। चिठीमै सबै कुरा प्रष्ट लेखेकै छ त। यदि त्यसले चिठी लेखेर नछोडेकै भए कहाँ गई के गरी भनेर हामीले खोज तलास गर्थ्यौँ। चिठी नै लेखेर छोडिसकेपछि त हामीले खोज तलासै गर्नु परेन। तिनीहरू आफ्नो गल्ती स्वीकार्ने मान्छे होइनन्। एउटा मुना, एउटा तिम्री सासू, दुईजना यत्तिकै मिल्थे। तिनीहरूलाई मैले नचिनेको हो र तिमीहरूले पनि चिनेकै होला नि। मुनाले गरेको गल्तीमा तिम्रो सासूको हात पनि हुनुपर्छ।
सासु आमाको?
अँ, तिम्रो सासूको। मलाई त तिनीहरूप्रति विश्वासै लाग्दैन। तिमीहरूले कसरी विश्वास गरेका छौ? अब मुना भइदिएको भए तेरो यो घिनलाग्दो खेलमा तेरी आमाको पनि हात छ भनेर सोध्नुहुन्थ्यो। मुना घर छोडेर गइहाले। त्यो गङ्गालाई सोधौँ भने एउटा न एउटा बनावटी कुरा गरिहाल्छ, त्यसलाई के सोध्नु?
मुखबाट रगत पनि छाड्ने होला है।
बुहारी, के सोचिरह तिमीले?
बहिनी एकतिर रिसाइरहेकी छे, अहिलेसम्म उसको रिस मरेकै छैन। ठुलो बुवा, हजुरले एकचोटि सम्झाउनु न है, कतै हजुरको कुरा पो खान्छ कि बहिनीले।
अनितालाई त सम्झाउला, अनितालाई मात्रै सम्झाएर हुँदैन, यो घरको धेरैलाई सम्झाउनु छ।
हवस् ठुलो बा, म जान्छु है।
सुन त बुहारी, तिम्रो सासूलाई औषधि खुवाउने बेला भयो होला। खाली पेटमा त औषधि खुवाउनु पाएन, यसो केही खुवाएर खुवाउनु पर्छ।
हवस् हुन्छ ठुलो बा, म बनाएर खुवाइहाल्छु नि।
ल।
अब म यसरी बसेर भएन। चक्रे दाइले त्यसो भने भन्दैमा म डराएर बस्नु हुँदैन। एक फेर चक्रे दाइलाई गएर भेटेर कुरा गर्नै पर्छ। गल्ती भयो दाइ भनेर सबै कुरा बताएपछि कसो पो माफी नदेलान्। दुई पैसा भए नि कमाइरहेको थिएँ, घर खर्च चलिरहेको थियो। अब यसरी हुँदैन। म आजै चक्रे दाइलाई भेटेर काममा लाग्छु। ओह, त्यसै गर्नुपर्छ।
ससुराबा, तपाईँले किन बोलाउनु भएको मलाई यहाँ? ससुराबा, यति धेरै पैसा?
सुस्त भन, सुस्त। अस्ति तिमीले आफ्नो तिलहरी बन्दकी राखेर सीतारामसित पैसा ल्याएको होइन?
अब ससुराबा, हजुरलाई यो सब कुरा कसरी थाहा भयो?
मलाई यो कुरा सीतारामले फोन गरेर
तिमीलाई आफ्नो घर परिवारको कुनै चिन्ता छैन है चाहियो। के खाए के खाएनन्, मरे बाँचे के अत्तो पत्तो छ? तिम्री बुढी अस्पतालमा विष खाएर जीवन र मृत्युको दोष हातमा छे। तिम्रो बुहारीले 50,000 ऋण मसँग बिहेको तिलहरी धितो राखेर रहेछ चाहियो। के तिमीले पनि आफ्नो छोरा अमरले जस्तै कान्छी बुढी ल्याएर मोजमस्ती गरेर बसिरहेको छौ चाहियो? आफ्नी बुढीको अन्तिम अनुहार हेर्न मन छ भने तुरन्त फर्केर आऊ, होइन भने त्यतै मर चाहियो।
त्यसरी थाहा पाएको।
बस मैले झन् ती दाउरे काकालाई कसैलाई नभन्नु है भनेर त्यत्रो भनेको, ससुराबालाई नै फोन गरेर भनेछन्।
चुप लाग। यहाँ सुन, तिमीले जे काम गर्यौ राम्रो काम गर्यौ। एउटा असल बुहारीले गर्ने काम भनेको यस्तै हो। म त्यसमा अत्यन्त खुसी छु।
धन्यवाद ससुराबा।
अनि अर्को कुरो सुन, यो कुरो तिमीलाई र मलाई भन्दा अरू कसैलाई थाहा हुनुहुन्न, अझै तिम्रो सासूलाई त थाहै हुनुहुन्न। चुप लाग है।
चुप लाग्छु ससुराबा, चुप लाग्छु, भन्दिनँ। मलाई थाहा मेरो सासु आमाको बानी कस्तो भन्ने कुरा भन्दै भन्दिनँ म त। दिदीलाई भन्यो भने भनौँला है, अरू कसैलाई पनि भन्दिनँ।